प्रणाम, जय श्री कृष्ण, जय श्री राधे। परम आदरणीय भक्त सज्जन, एकपल्टको कुरा हो, म एउटा कार्यक्रममा भाग लिनको लागि गएकी थिएँ काहीँ पारायणमा। एकजना युवक आउनुभयो अनि उहाँले भन्नुभयो, मैले आज एउटा बच्चालाई लिएर आएको छु माताजी भन्नुभयो। अनि खोइ बच्चा भनेर मैले सोधेँ। ए बच्चा भनेर बुढी आमालाई देखाउनु भयो। तपाईँ बच्चा कि उहाँ बच्चा भनेर मैले सोद्धा उहाँले भन्नुभयो, पहिला म बच्चा थिएँ, अहिले उहाँ बच्चा। कसरी भन्दा, पहिला मेरो आमाले मलाई जहाँबाट आउँदा पनि केही सामग्रीहरू ल्याइदिनुहुन्थ्यो, मैले जे माग्यो त्यही दिनुहुन्थ्यो। मेला पातमा जाँदा पनि अलिकति खाजा पोल्टोमा उभारेर बाँधेर भए पनि मलाई ल्याइदिनुहुन्थ्यो। कुनै मन्दिर पाठ पारायणमा जाँदा मेरो लागि प्रसादको लागि लड्नुहुन्थ्यो मेरी आमा, मेरो लागि, आफ्नो लागि होइन। बजारबाट आउँदा केही मिठाईहरू बोकेर आउनुहुन्थ्यो। अहिले मेरी आमा वृद्ध हुनुभयो र मेरी आमालाई म बच्चाको जस्तो व्यवहार गर्छु। बजार गएँ भने केही फलफुलहरू किनेर आमालाई खुसी पार्न लान्छु। कतै मन्दिरमा गएँ भने आमाको लागि प्रसाद, मिठो प्रसाद छ भने प्रसादको लागि लडेर पनि आमाका लागि प्रसाद ल्याइदिन्छु। काहीँ सामग्रीहरू किन्न बजारमा गएँ भने राम्रो खालको नाना आमालाई किनेर ल्याइदिन्छु। अनि जस्तो बच्चालाई व्यवहार आमाले गर्नुहुन्थ्यो, मलाई गर्नुहुन्थ्यो। मैले कतिपल्ट आमालाई सोध्दथेँ, आमा यो भनेको के हो भनेर 50 पल्ट सोद्धा पनि हाँसी हाँसी जवाब दिनुहुन्थ्यो। र अहिले मेरो वृद्ध भएको आमा केटाकेटी जस्तो मलाई सोध्नुहुन्छ, बाबु मैले यो बुझिनँ, यो भनेको के हो, त्यो भनेको के हो भन्दा म आमालाई जवाब दिन्छु। 50 पल्ट पनि नझर्की नरिसाई जवाब दिन्छु। र हजुरहरूले पनि आफ्नो माता पिताप्रति त्यस्तो खालको व्यवहार गर्नुहोस् कि बच्चालाई जसरी माया गरिन्छ नि, साना साना छोराछोरीलाई माया गरिन्छ नि, त्यसरी नै आफ्ना माता पिता वृद्ध वृद्धालाई पनि केटाकेटीको जस्तो माया गरौँ। प्रणाम।